करिब 11 महिना पश्चात नेपाल धितोपत्र बोर्डमा नयाँ अध्यक्ष नियुक्त भएसँगै नयाँ नयाँ कम्पनीहरूले आईपीओ माग गर्दै धमाधम धितोपत्र बोर्डमा निवेदन दिन थालेका छन्। यसै क्रममा लगातार आईपीओ निष्कासन गर्न अनुमति माग गर्दै ४ वटा कम्पनीले नेपाल धितोपत्र बोर्ड समक्ष आवेदन पेश गरेका छन्, जसमा दुईवटा जलविद्युत कम्पनी रहेका छन् भने दुईवटा लघु बिमा कम्पनी अर्थात् माइक्रो इन्सुरेन्स रहेका छन्। ती कम्पनीहरू कुन कुन रहेका छन् त र यी कम्पनीहरूले कति कति मूल्यमा आईपीओ निष्कासन गर्दैछन्, साथै कुन कुन कम्पनीले प्रिमियम मूल्यमा आईपीओ अनुमति माग गरेका छन् र कति कति किता आईपीओ निष्कासन गर्ने भएका छन् त यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिनेछौँ। साथी हो, भिडियो सुरु गर्नुभन्दा पहिला यदि हजुरहरू पनि यस्तै सेयर मार्केट सम्बन्धी जानकारीहरू लिन चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा पनि प्रेस गरिदिनु होला, ताकि आगामी दिनमा हामीले बनाएका नयाँ भिडियोहरू सबैभन्दा पहिला छिटो हेर्न सक्नुहुनेछ। नेपाल धितोपत्र बोर्डले नयाँ अध्यक्ष पाएसँगै धमाधम नयाँ नयाँ कम्पनीहरूले आईपीओ निष्कासनको लागि आवेदन दिन थालेका छन्। यसै क्रममा हाल लगातार आईपीओ निष्कासनको लागि ४ वटा कम्पनीहरूले धितोपत्र बोर्ड समक्ष आवेदन दिएका छन्। तीमध्ये दुईवटा जलविद्युत कम्पनी रहेका छन् भने दुईवटा लघु बिमा कम्पनी रहेका छन्। जलविद्युत कम्पनी कुन कुन रहेका छन् त भन्नुपर्दा पहिलो रहेको छ सेन्चुरी इनर्जी लिमिटेड कम्पनी। यस कम्पनीले आफ्नो सम्पूर्ण कागजी प्रक्रियाहरू पुरा गरी साधारण सेयर निष्कासनको लागि यही मङ्सिरको 14 गते नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेको थियो र यस सेन्चुरी इनर्जीले स्थानीय बासिन्दा र आम सर्वसाधारणका लागि प्रिमियम मूल्यमा प्रति किता 275 रुपियाँ 11 पैसामा 8,25,33,000 रुपियाँ बराबरका कुल 3 लाख किताका लागि आवेदन माग गरेको छ र यस कम्पनीले आईपीओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइएमबिएस क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। दोस्रोमा छ ह्याबिट्याट पावर कम्पनी। यस कम्पनीले पनि स्थानीय र आम सर्वसाधारणका लागि 11 करोड रुपियाँ बराबरको रु 100 अङ्कित दरका 11 लाख किता आईपीओ निष्कासनको लागि अनुमति माग गरेको छ र यस कम्पनीको आईपीओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा मुक्तिनाथ क्यापिटललाई नियुक्त गरेको छ। अब तेस्रोमा रहेको छ स्टार माइक्रो इन्सुरेन्स कम्पनी र चौथोमा लिबर्टी माइक्रो इन्सुरेन्स कम्पनी। यी दुवै एउटै लघु बिमा कम्पनी हुन्। यी कम्पनीहरूको बारेमा भन्नुपर्दा हालसम्म नेपालमा 7वटा लघु बिमा कम्पनी रहेका छन् साथी हो, जसलाई माइक्रो इन्सुरेन्स पनि भन्ने गरिन्छ। नेपाल बिमा प्राधिकरणले यी लघु बिमा कम्पनीहरूलाई तत्काल आईपीओ ल्याउन निर्देशन दिएको थियो। प्राधिकरणले लघु बिमाको इजाजत पत्र जारी गर्दा न्यूनतम चुक्ता पुँजी 75 करोड रुपियाँ तोकेको छ, जसमध्ये 70% अर्थात् 52 करोड 50 लाख रुपियाँ संस्थापक सेयरधनीहरूले लगानी गरेका छन् भने बाँकी 30% सर्वसाधारणबाट थप गरी 22 करोड 50 लाख रुपियाँ लगानी जुटाउनका लागि यी लघु बिमा कम्पनीहरूले आईपीओ ल्याउन लागेका हुन्। त्यसैले हाल धितोपत्र बोर्डको पाइपलाइनमा 5वटा लघु बिमा कम्पनी रहेका छन् र एकवटा अनुमति दिने तयारीमा रहेको छ भने गार्डियन माइक्रोले केही समय पहिले धितोपत्र बोर्डबाट अनुमति पाएको थियो र हाल यस गार्डियन माइक्रोले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आईपीओ जारी गरिरहेको छ। अब तेस्रोमा रहेको छ स्टार माइक्रो इन्सुरेन्स। यस स्टार माइक्रो इन्सुरेन्सले सम्पूर्ण प्रक्रिया पुरा गरी आईपीओ निष्कासन गरेर नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ र यस कम्पनीले 22 करोड 50 लाख रुपियाँ बराबरको आईपीओ निष्कासन गर्ने भएको छ। 22,50,000 किता आईपीओ बिक्री खुल्ला गर्ने भएको छ। यस कम्पनीले बिक्री प्रबन्धकमा एनआइएमबिएस क्यापिटल नियुक्त गरेको छ। त्यस्तै चौथोमा तथा अन्तिममा रहेको छ लिबर्टी माइक्रो कम्पनी। यस कम्पनीले पनि 22 करोड 50 लाख रुपियाँ बराबरको रु 100 अङ्कित दरका 22,50,000 किता आईपीओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्ड समक्ष निवेदन दिएको छ र यस कम्पनीले आईपीओ बिक्री प्रबन्धकमा एनआइएमबिएस क्यापिटल नियुक्त गरेको छ। यो थियो हाल आईपीओ अनुमति माग गरेका 4 नयाँ कम्पनीहरूको बारेमा। यो छोटो मिठो जानकारी हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै अहिलेलाई भने बिदा हुन्छौँ। फेरि अर्को भिडियोमा भेट हुनेछौँ।